नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म यहाँहरू सामु एकजना यस्तो व्यक्तित्वको बारेमा जानकारी गराउन चाहिरहेको छु जो मुस्लिम कम्युनिटी बिलोङ गर्नुहुन्छ र उहाँ अहिले हाल सरकारी सेवामा आबद्ध हुनुभएको छ र उहाँहरूले तयारीका क्रममा विभिन्न चरणहरू पार गरी अहिले लोकसेवा आयोगले लिएको परीक्षा मार्फत उहाँ करिब 11 ठाउँमा नाम निकालेर हाल अहिले मधेस प्रदेशमा सातौँ तहमा प्रशासनतर्फ उहाँ सिफारिस हुनु सफल हुनुभएको छ। उहाँको नाम हो मोहम्मद नसाद हुसेन। उहाँलाई सबैले आम विद्यार्थीहरूले प्रतिस्पर्धी चिन्ने नाम चाहिँ लकी खान हो र उहाँको स्थायी ठेगाना सुरुङ्गा नगरपालिका वडा नम्बर 6 सप्तरी जिल्लामा उहाँ जन्मिनुभयो र उहाँको शिक्षा त्यतै भयो र त्यस साथसाथै उहाँको पढाइ बिबिएस पढ्नुभएको छ, व्यवस्थापन संकायमा उहाँले ब्याचलर्स गर्नुभएको छ र उहाँ हाल अहिले राष्ट्रिय मानवाधिकार आयोगमा नायब सुब्बा पदमा कार्यरत हुनुहुन्छ र उहाँ अहिले 11औँ पटक लोकसेवा आयोगले लिने विभिन्न तहका प्रतिस्पर्धात्मक परीक्षाहरूमा नाम परीक्षा दिनुभयो र ती परीक्षाका हरेक चरणहरू पार गर्दै सफलता प्राप्त गर्दै अहिले फेरि यो 11औँ पटकको भने मधेस प्रदेशद्वारा लिएको लोकसेवा आयोगको परीक्षा, जहाँ उहाँले सातौँ तह प्रशासन अफिसरमा उहाँले नाम निकालेर सिफारिस हुनुभएको छ र म उहाँसँग आज कुरा गर्ने प्रयत्न गर्दैछु। र आज हामी उहाँले तयारी गर्दाखेरि के कसरी तयारी गर्नुभयो र साथसाथै तयारीका दौरानमा उहाँका व्यक्तिगत रूपमा गाह्रा अप्ठ्यारा कुराहरू, सहजताका कुराहरू, उहाँले कुन रूपमा तयारीलाई अझ अगाडि बढाउँदै जानुभयो र उहाँको केही व्यक्तिगत बारेमा कुराकानी पनि जान्ने प्रयत्न गर्छौँ र साथसाथै उहाँले तयारी कसरी गर्नुभयो र साथीहरूलाई के सुझाव दिनुहुन्छ त्यसका बारेमा पनि आज हामी बुझ्ने प्रयत्न गर्छौँ। अब म सुरुवात गर्छु हाम्रो सबैले चिन्ने आम नाम लकी खान सरसँग आज कुराकानी। लकी सर, यहाँलाई स्वागत छ, नमस्कार।
अस्सलाम वालेकुम, नमस्ते।
सरलाई स्वागत छ हाम्रो छलफलमा।
धन्यवाद सर।
तपाईँलाई अब फेसबुक पेजमा, सामाजिक सञ्जालमा तपाईँका प्रतिस्पर्धी साथीहरूले सबै लकी खान भनेर चिन्छन्, लकी भनेर चिन्छन्, त्यसमा खुसी नै लाग्छ।
सर
तयारीका क्रममा तपाईँसँग करिब आजभन्दा 5-6 वर्ष अगाडिदेखि यहाँसँग भेट भयो र त्यो भेटका दौरानदेखि तपाईँको तयारी र यो स्ट्रगलको बारेमा केही न केही रूपमा त हामी सेडे परिवार र म आफै पनि स्वयं धेरै जानकार पनि छु। तर फेरि पनि मलाई लाग्छ कतिपय सहभागीहरू जो हाम्रो यो दर्शक पनि हुनुहुन्छ, फेसबुक पेजमा रहनुभएका र लोकसेवाको तयारी गर्दै गर्नुभएका सहभागीहरूका लागि तपाईँको यो तयारीको क्रम र तयारीको उद्देश्य जुन रूपले तपाईँ अगाडि बढ्नुभयो त्यो एउटा प्रेरणादायी बनोस् भन्नका लागि हामीले आज तपाईँसँग सानो छलफल गर्ने प्रयत्न गर्दैछु र त्यही अपेक्षा साथ अब आजको छलफल सुरु गर्छु। सबभन्दा पहिला त तपाईँले सरलाई म यहाँको आफ्नो परिचयबाट सुरुवात गरौँ। सरले आफ्नो परिचय दिउँ न प्लिज सबैजनालाई।
सम्पूर्ण अस्सलाम वालेकुम, सम्पूर्ण नमस्कार। मेरो नाम मोहम्मद नसाद हुसेन, घर मेरो सुरुङ्गा नगरपालिका वडा नम्बर 6 सप्तरी। अनि सर म चाहिँ बिबिएस चाहिँ प्लस एसएलसी चाहिँ कुसाबाट गरेको, प्लस चाहिँ तपाईँको ब्याचलर प्लस टू चाहिँ लाहानको एभरेस्ट कलेजबाट म प्लस टू गरेको। यस्तै पढ्दैखेरि ब्याचलर चाहिँ म राजविराज मोडल क्याम्पसबाट ब्याचलर चाहिँ कम्प्लिट गरेको सर।
हजुर, ओके। सबभन्दा पहिला तपाईँको बाल्यकाल र पारिवारिक अवस्थाबारे के सब त्यो जानकारी गराउनुहोस् न। बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो र त्यसपछि पारिवारिक अवस्थाको बारेमा, बुवा आमाको बारेमा के सानो जानकारी।
अब सर बाल्यकाल अब म चाहिँ सप्तरीमा हुर्किएको एउटा भनेको मुस्लिम कम्युनिटीको सानो बस्ती हो, चाहिँ गाउँ छ सर। अब त्यसमा सर हामी चाहिँ कस्तो हो भने करोडबोना गाउँ हो।
कुन गाउँ हो? हजुर।
अनि सर त्यसमा चाहिँ म चाहिँ कस्तो भयो भने हाम्रो चाहिँ मुस्लिम कम्युनिटी त्यहाँ हाम्रो चाहिँ के छ भने सर त्यहाँ सानो परिवार थियो हामी सर। त्यसमा चाहिँ हाम्रो आर्थिक अवस्थादेखि लिएर सबै कुरा चाहिँ एकदमै कमजोर नै थियो। अनि हाम्रो चाहिँ कृषि पेसा, मेन कुरा हाम्रो कृषि पेसा थियो। कृषि पेसामा चाहिँ हामी त्यहाँ जन्मिँदाखेरि अब बुवा पनि कृषिमा, अनि त्यसमा चाहिँ म जन्मिँदाखेरि मलाई चाहिँ पढ्नुपर्छ। अनि त्यो के भन्छ सर स्कुल नजिकै स्कुल थियो, सरकारी स्कुल नजिकै थियो प्राथमिक तहसम्म,
कुन स्कुलको नाम के हो?
प्राथमिक विद्यालय स्कुल मोहलिया, त्यसमा म चाहिँ 5सम्म चाहिँ पढेँ सर।
हजुर हजुर हजुर।
अब त्यहाँ त्यसपछि माध्यमिक तह पढ्नसम्मको लागि अनि मैले सर त्यहाँबाट सकेर मैले चाहिँ बाहिर चाहिँ हाम्रो नजिकै चाहिँ 2 किलोमिटर टाढा जति चाहिँ हाम्रो एउटा माध्यमिक विद्यालय स्कुल छ, त्यो श्री मसिला जनता स्कुल, त्यसमा चाहिँ सर मैले अध्ययन गरेको माध्यमिक तहसम्म। अनि माध्यमिक तहसम्म गर्दाखेरि सर त्यसपछि प्लस टू पनि पढ्नुपर्छ भन्ने चाहिँ हुँदाखेरि सर मैले चाहिँ प्लस टूको लागि चाहिँ नजिकै हाम्रो 9 किलोमिटर टाढा चाहिँ हाम्रो एउटा ठाउँको नाम छ लाहान, लाहानमा चाहिँ म चाहिँ त्यहाँ पढ्न गएँ प्लस टू।
कुन कलेज पढ्नुभयो प्लस टू चाहिँ?
प्लस टू सर मैले एभरेस्ट इन्टरनेसनल कलेज लाहान सिरा हो, त्यहाँ चाहिँ मैले प्लस टू कमर्समा कम्प्लिट गरेको सर।
हजुर हजुर।
तपाईँको प्लस टूसम्मको शिक्षामा स्कुलको र 12 क्लाससम्मको केही कुरा याद छ? कतिको तपाईँले स्कुलको पढाइ, तपाईँको पढाइको स्तर कति के थियो, परिवारले तपाईँलाई एफोर्ड गर्न सक्ने नसक्ने, बुवा आमाको अवस्था कस्तो थियो, त्यसका बारेमा पनि केही भन्नुहोस् न। स्कुलको बारेमा पढाइ तपाईँको कस्तो थियो, कस्तो रह्यो?
अब सर स्कुलको कुरा गर्नुहुन्छ भने स्कुलमा सर पढाइको चाहिँ त्यहाँ माहौल चाहिँ ठिकै थियो सर। अनि म चाहिँ के थियो भने पछाडि म प्लस टू चाहिँ पढ्दाखेरि मैले त सर मेन कुरा चाहिँ कस्तो थियो भने पढ्ने कुरा त थियो नै, तर घरको आर्थिक अवस्था, फ्यामिली अवस्था चाहिँ त्यो त्यति चाहिँ नभएको कारणले, राम्रो नभएको कारणले अनि कृषि पेसामा अब त्यस्तो हुँदाखेरि गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ पढ्नलाई चाहिँ पैसा चाहिँ अलिक समस्या हुन्थ्यो। अनि सर त्यही भएर चाहिँ मैले पढ्न चाहिँ उता चाहिँ पढ्दाखेरि मैले सरले पनि एकदमै त्यहाँको अब एभरेस्ट कलेजमा पढ्दाखेरि त्यति बेला चाहिँ मलाई सरले चाहिँ एकदमै सहयोगहरू गर्नुभएको थियो। प्लस चाहिँ माध्यमिक तहमा चाहिँ पढ्दाखेरि सरले पनि चाहिँ माध्यमिक तहमा चाहिँ राम्रो चाहिँ गाइडिङ चाहिँ गर्नुभएको थियो। त्यहाँको अवस्था राम्रो थियो। अब त्यो धेरै फी नलाग्दाखेरि पढ्न चाहिँ सजिलो भयो। अनि फ्यामिलीको अवस्था चाहिँ अब विदेश, अब बुवा चाहिँ विदेश पनि अब जानुभयो सर, कृषि पेसाले नहुँदाखेरि त्यो अवस्था चाहिँ थियो सर त्यो बेला।
बुवाले घरमै हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ अहिले? बुवा काम गरिरहनु भएको छ?
अहिले बुवा चाहिँ 20 वर्ष जति भयो सर, बुवा चाहिँ विदेशमै हुनुहुन्छ अहिलेसम्म।
हजुर, ओके। आमा घरमै हुनुहुन्छ?
आमा चाहिँ घरमै हुनुहुन्छ, कृषिमा आबद्ध हुनुहुन्छ।
परिवारमा को को हुनुहुन्छ तपाईँहरू चाहिँ?
परिवारमा चाहिँ मम्मी अनि बुवा अनि भाइ बहिनी म अनि अङ्कल आन्टीहरू।
हजुर हजुर हजुर। ए ओके। अब यो त पढाइको बारेमा भयो। अनि तपाईँलाई यो प्लस टू पछाडि खासमा के गर्ने लक्ष्य भयो? ब्याचलर पढ्ने नपढ्ने त्यसको बारेमा खास कसरी सोच्नुभयो, के सोचेर प्लस टू पछाडि फेरि ब्याचलर पढ्न फेरि अगाडि बढाउनु भयो खास?
सर प्लस टू सकिसकेपछि कस्तो भइदियो भने अब मेन कुरा
तपाईँलाई त्यो पढ्नुपर्छ भन्ने धारणा थियो कि थिएन? तपाईँको कम्युनिटीमा पढाउनुपर्छ छोराछोरी भन्ने त्यो धारणा थियो कि थिएन? पढ्नको लागि घरबाट सहयोग गर्ने अनि त्यसै गरी समाजले पनि पढ्नुपर्छ भन्ने त्यो माहौल थियो कि थिएन खासमा?
सर हाम्रो गाउँमा चाहिँ कस्तो माहौल छ भने त्यो त्यहाँ मेन पढाइको माहौलै थिएन सर। माहौल थियो नहुँदाखेरि चाहिँ सब त्यहाँ ट्रेन्डै के चलिरहेको थियो भने विदेश जाने ट्रेन्ड एकदमै चलेको थियो सर। अनि त्यो हाम्रो चाहिँ सायद म सर गाउँमै अहिलेसम्म होला होइन, त्यो अलिक चाहिँ मास्टरसम्म रनिङ गर्ने सायद म नै फर्स्ट विद्यार्थी हो गाउँको चाहिँ अहिलेसम्म चाहिँ पढिरहेको छु मास्टर रनिङ। अनि के भइदियो भने सर त्यहाँ माहौल त्यस्तै भयो भने हाम्रो पनि माहौल सर सुरुमा त्यस्तै बन्यो। म पनि जब त्यही माहौलमा बसेको हुर्केको मान्छे, अनि म नै विदेशै जान्छु भन्ने चाहिँ एकदमै कन्सेप्ट चाहिँ आयो। त्यति बेला चाहिँ कन्सेप्ट आयो विदेशको पढ्नको लागि, विदेश जान्छु भनेर चाहिँ कन्सेप्ट आयो। त्यसपछि कस्तो भइदियो भने सर अलिक आर्थिक अवस्था कमजोर हुँदाखेरि चाहिँ म त्यो कारणले चाहिँ विदेश जान्छु भन्ने भयो। तर चाहिँ एउटा चाहिँ हाम्रो फुपू चाहिँ हुनुहुन्छ त्यहाँ, हाम्रो नजिकै फुपू चाहिँ राजविराजमा हुनुहुन्छ। त्यही चाहिँ फुपूकोमा गएर बसेर चाहिँ त्यहाँ मलाई खर्च बाहिर एक्स्ट्रा रुमहरू भाडा नलागोस् भनेर त्यहाँ नजिकै स्कलरसिपमा त्यहाँ गएर चाहिँ इन्ट्रान्स दिएर पास गरेर स्कलरसिपमा चाहिँ पढ्न पाइयो। त्यही भएर चाहिँ मैले सर प्लस टू पढ्नुपर्छ भनेर प्लस टू पछि पनि पढ्नुपर्छ है भनेर चाहिँ त्यही भएर चाहिँ गयो सर त्यहाँ पढ्नको लागि, ब्याचलर पढेको त्यहाँ।
ब्याचलर त्यहीँ पढ्नुभयो। कुन कलेज पढ्नुभयो ब्याचलर चाहिँ?
ब्याचलर सर राजविराज मोडल क्याम्पस त्यहाँ चाहिँ मैले पढेको
हजुर। ब्याचलर सकिसकेपछि तपाईँलाई फेरि के भयो? जस्तो ब्याचलर पछि तपाईँलाई 81 सरकारी सेवाको यो मोह, सरकारी सेवामा आउनुपर्छ भन्ने थियो, तपाईँले भन्नुभयो जस्तो विदेशको चाहिँ त्यो सबैको लहर चाहिँ विदेश जानुपर्छ भन्ने पनि तपाईँको रहेछ समाजमा, कम्युनिटीमा।
हो।
अनि कम्युनिटीमा पढेको मान्छे पनि खासै हुन्थेन। यो पढ्ने जाँगर कसरी चल्यो अनि फेरि विदेशलाई कसरी रोक्नुभयो, फेरि कसरी छेकिनुभयो, फेरि सरकारी सेवामा कसरी मोह भयो तपाईँलाई?
अब सर विदेश चाहिँ अब त्यति ब्याचलर सकिसकेपछि अब एउटा ब्याचलर सकिएको मान्छे केही त गर्नुपर्छ भन्ने चाहिँ त्यो मेन त म्याच्युरिटी भइसकेपछि ब्याचलर सकिसकेपछि त्यो कुरा चाहिँ म सर त्यहाँ आफ्नै ठाउँमा चाहिँ अवसरहरू खोज्न त खोजेँ, त्यो गएँ प्राइभेटहरू काम गर्नको लागि यता चाहिँ म सर गएँ सबै ठाउँमा चाहिँ म भोतारे जस्तो त्यहाँ भएन सर। अब त्यो मैले त्यो सर उता चाहिँ म उता केही काम गरेन, ब्याचलर राजविराजमा हुँदाखेरि सर मैले केही काम गर्न केही कामै पाइएन होइन।
के केमा काम गर्नुभयो बिचमा?
अनि काम नपाइसकेपछि एउटा काठमाडौँ सहर भन्ने चाहिँ अब हाम्रो लागि ठुलै सहर हो होइन सर, हामी कहिले नआएको। अनि त्यही भएर चाहिँ ब्याचलर सकेर चाहिँ म घरमा पनि म भने म जान्छु उता, पहिला चाहिँ म हेर्छु उता सहरमा कामहरू पाउँछ, यता त काम पाइएन। अनि बाबा चाहिँ त्यति विदेशमै हुनुहुन्छ, मम्मीले चाहिँ अब नजा अहिले चाहिँ अब घरमा कोही हुँदैन भनेर चाहिँ भन्नुभयो मम्मी, तर होइन मम्मी म जान्छु भनेर चाहिँ गरेको। त्यसपछि सर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि ब्याचलर सकेर म काठमाडौँ आएको सर। त्यति बेला काठमाडौँमा पनि सर के भइदियो भने म चाहिँ प्राइभेट जबहरू खोज्नको लागि पहिला भौतारिएँ, धेरै गएँ सर, बुझ्दै खरा यो जब सेन्टरहरू यताउति हुन्छ भनेर चाहिँ त्यसमा पनि गएर गयो बुझियो।
बुझ्ने क्रममा सर के भयो भने त्यहाँ सुरुमा राम्रो काम कि त मार्केटिङ काम पाउने कि त डेलिभरी बोय कामहरू यस्तै कामहरू चाहिँ पाइने। अब त्यस्तो हो सर, म गरेँ।
त्यो कामहरू गर्नुभयो तपाईँले? डेलिभरी बोय भएर काम गर्नुभयो।
पहिला सुरुमा आउँदाखेरि काठमाडौँमा आउने भनेको म आइसकेपछि कामको खोज्दै गर्दाखेरि म डेलिभरी बोय काम पाएँ सर। डेलिभरी बोय काम पाउँदाखेरि मैले चाहिँ काम गरेँ, तर मलाई सन्तुष्टि भन्ने चाहिँ मनमा भएन। अनि नभएपछि फेरि अर्को यस्तै अर्को काम पनि खोजेँ। त्यो काम तपाईँको सर यो एनसेलको कल सेन्टरमा काम खोजेँ, त्यसपछि पुस्तक पसलमा काम गरेँ, धेरै ठाउँमा सर 4-5 ठाउँमा मैले प्राइभेटमा काम गरेँ। अब त्यस्तो गर्ने क्रममा सर के भइदियो भने अलिक सेटिस्फाई चाहिँ नहुने, पैसा चाहिँ थोरै दिने, काम चाहिँ धेरै गर्नुपर्ने कुरा चाहिँ मैले सर देखेँ, त्यो भोगेँ। अनि त्यो भोग्दै गर्दाखेरि सर म चाहिँ अब यसले चाहिँ हुँदैन, अब चाहिँ म ब्याचलर सकेको मान्छे, अब चाहिँ जानुपर्छ विदेशतिर चाहिँ। त्यो मेनमा चाहिँ मेरो चाहिँ अवसर चाहिँ एउटा चाहिँ त्यो विदेश देखेँ। अनि सर त्यो विदेश जाने क्रममा पनि मैले सर के अरू के पनि देखेँ भने एउटा मेरो अङ्कल हुनुहुन्छ, अङ्कल चाहिँ इस्माइल अली, उहाँ मेरो अङ्कल, उहाँले पनि अब स्थानीय तहमा 2076 सम्म जुन भ्याकेन्सी खुल्ला थियो त्यति बेला चाहिँ स्थानीय तहमा उहाँले नाम निकाल्नु भएको थियो।
ओ
अनि उहाँको मैले देखेँ, उहाँले पनि नाम निकालेपछि त म पनि निकाल्न सक्छु भन्ने चाहिँ त्यो एउटा चाहिँ मैले सर देखेँ त्यहाँबाट।
गुड।
अनि त्यो गरेपछि मेरो चाहिँ विदेशको पनि एउटा दुईवटा अवसर थियो मसँग, एउटा विदेश कि त सरकारी जागिर भन्ने चाहिँ जुन देखेको थिएँ मैले। त्यसमा चाहिँ मैले विदेशको लागि मैले सर नगरेको पासपोर्ट पनि बनाएँ मैले विदेश जानको लागि, होइन विदेश जानुपर्छ, युरोपियन कन्ट्रीहरू चाहिँ हाम्रो विदेशमा गएर टन्नै पैसा हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ मैले चाहिँ देखेँ, त्यो पनि मैले देखेको थिएँ। अनि त्यो होइन म अब उता जान्छु कि यता जान्छु, तर लास्टमा चाहिँ मैले के भइदियो भने सर त्यो अङ्कलको देखेपछि त्यो सरकारी सेवामा जुन रिस्पेक्ट छ सबैको चाहिँ, सबैले चाहिँ अब थोरै स्यालेरी भए पनि आर्थिक नै सबै कुरा होइन, मान सम्मान यो कुरा मैले गरिसकेपछि त्यसपछि मैले सर त्यसमा चाहिँ यो सरकारी सेवामा चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यतातिर मैले उता विदेश नगएर यतातिर मोडिएको सर।
गुड। गुड। अनि यो तयारीका सन्दर्भमा तपाईँले फेरि अनि उता काम प्राइभेट सेक्टरमा काम पनि गर्दै हुनुहुन्थ्यो, अलिकति विदेशको मोह पनि त्याग्नुभयो, त्यसो फेरि अनि तपाईँ सरकारी सेवा नै तपाईँको लागि बेस्ट भनेर तपाईँ लाग्नुभयो।
हजुर हो हजुर।
यो तयारीका सन्दर्भमा कसरी स्टार्टिङ कहाँबाट कसरी गर्नुभयो, खास के भयो यो?
अब सर यो तयारी गर्ने क्रममा कस्तो भयो भने सर्वप्रथम चाहिँ हामीले चाहिँ यो मुस्लिम आयोगले त्यति बेला कस्तो भयो भने मुस्लिम कम्युनिटीलाई अलि उत्थान गर्नुपर्छ भनेर मुस्लिम आयोगले त्यति बेला चाहिँ यो फेरिमा लोकसेवा पढाउँछु भनेर चाहिँ जुन भ्याकेन्सी खोल्नु भएको थियो त्यति बेला फर्म भरेँ।
हो हो
अनि भर्दाखेरि हाम्रो चाहिँ के भइदियो भने हाम्रो त्यति बेला चाहिँ भाग्यवश कि मुस्लिम आयोगको त्यो टेन्डर के हुन्छ सर यति हाम्रो सेडप नेपालमा चाहिँ परेको थियो।
हो हो
अनि त्यति सेडप नेपालमा पढ्ने अवसर चाहिँ त्यहाँबाट मैले सर पाएँ। अनि त्यो मुस्लिम आयोगले त्यसपछि गरायो, त्यसपछि त्यो फर्स्ट इयर गराउनु भयो, त्यति बेला फर्स्ट इयर मात्रै पढ्यो। त्यसपछि चाहिँ हाम्रो के भइदियो भने इस्लामिक सङ्घ छ, इस्लामिक सङ्घले खान बस्नको लागि त्यो होस्टेलको व्यवस्था गरिदिनु भयो, पढ्नको लागि चाहिँ व्यवस्था गरिदिनु, त्यो सिडेप नेपालमै गरिदिनु भयो।
हो हो
अनि त्यति गरिदिइसकेपछि मलाई चाहिँ पढ्नु त्यस्तो बाहिर केही कुरा न मलाई त्यो तनाव भन्ने कुरा थिएन, उनले पढाइ भन्ने त मात्र तनाव थियो, किनभने बस्नको लागि मैले व्यवस्था पाएँ, खानको लागि केही समस्या भएन।
हो
त्यति गर्दाखेरि चाहिँ एकदम फ्रिडम भएर बस्न पाइयो। त्यही भएर चाहिँ मैले त्यति बेला चाहिँ त्यसमा चाहिँ पढेको सर, सेडप नेपालमा चाहिँ मैले क्लास जोइन गरेको।
हजुर।
अनि सेडप नेपालमा जोइन गर्दाखेरि त्यति बेला चाहिँ के भइदियो भने सेडप नेपालको माहौल, त्यहाँको विद्यार्थीको माहौल, विद्यार्थी मैले यति विद्यार्थी हाम्रो कलेजमा पनि सर थिएन, त्यति विद्यार्थी मैले सेडप नेपालमा देखेँ फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि। अनि यस्तै गर्दाखेरि अब त्यो मोटिभेट त फेरि मनबाट नै आयो सर, यति मान्छे छ हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ त्यो माहौल मैले देखिसकेपछि अरूले पनि नाम निकाल्दो रहेछ भन्ने बुझ्यो। अनि सेडप नेपालमा तयारी गर्ने क्रममा सेडप नेपालमा मलाई चाहिँ के गरिदियो भने सर त्यो पढ्ने वातावरण एकदमै सहज बनाइदिनु भयो। सेडप नेपालमा त्यहाँपछि पढ्ने चाहिँ इक्जाम जुन यो सेडप नेपालको यो मोकली त्यो डेली बाई टेस्ट हुन्छ, प्लस तपाईँको हप्तामा त्यो दुई तिनवटा तिनवटा इक्जाम दिन्छ। त्यो इक्जाम दिने क्रममा अब सुरुमा त सर केही नपढ्दाखेरि अब सुरुमा त मेरो चाहिँ थोरै मार्क पनि आउँथ्यो। अनि म यो गर्दाखेरि मलाई चाहिँ नराम्रो पनि फिल हुन्थ्यो। अब हाम्रो आर्यन सर हुनुहुन्थ्यो, आर्यन सरले मलाई त्यो कपी बाँड्नुहुन्थ्यो त्यति बेला। अनि बाँड्दाखेरि गाली गर्नुहुन्थ्यो, यो कति थोरै पासै गर्न सक्यो गाली गर्नुहुन्थ्यो, जे होस् गाइडिङ चाहिँ राम्रो गर्नुहुन्थ्यो। अनि म त्यसपछि सरहरूसँग, हाम्रो टिचर पढाउने सरहरूसँग म गएर सोधपुछ गर्थेँ, बोल्थेँ, सर मेरो कपी हेरिदिनु। सुरुमा मेरो चाहिँ हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ मेरो 15 मार्क पनि आएको थियो, मैले हेर्दैछु बुझ्दैछु, त्यति बेला 15 मार्क आएको थियो। अनि त्यसपछि सर त्यस्तै इम्प्रुभ गर्दै सरहरूको फिडब्याक लिँदै अनि नेमको सबै इक्जाम दिँदै त्यस्तो गर्दाखेरि मलाई चाहिँ इम्प्रुभ गर्दै गर्दै गएँ, सबभन्दा हाइएस्ट मिलाएर 61 पनि ल्याएँ सर रिटर्न पेपरमा। अनि यो सरहरूको गाइडले गर्दा अनि त्यो चाहिँ यस्तो चाहिँ मलाई माहौल नै त्यस्तो बनाइदिनु भयो सरले। अनि पढ्ने बाहेक अरू केही देखिरहेको थिएन सर त्यति बेला। त्यो गर्दाखेरि मलाई सेट फ्यामिलीले मलाई चाहिँ एकदमै साथ चाहिँ सहयोग चाहिँ गर्नुभयो।
कति वर्ष लाग्यो तयारीको क्रममा? सबभन्दा पहिला तपाईँले कुनमा नाम निकाल्नु भएको थियो, लिखितमा कहाँ नाम निकाल्नुभयो र कति वर्ष लाग्यो तपाईँ तयारीमा? त्यो लिखितमा नाम निकाल्नसम्मको त्यो अवधि कति समय लाग्यो तपाईँलाई?
अब लेखेको सर म लकडाउन पछि तयारी गरेको, अनि त्यति बेला चाहिँ फर्स्टमा दिँदाखेरि फर्स्ट इयर नै फेल भएको हो होइन सर। अनि फर्स्ट इयर फेल्दाखेरि चाहिँ फर्स्ट इयर पनि फेल हुँदाखेरि चाहिँ मनमा चाहिँ नराम्रो लाग्यो सर। तर चाहिँ के भइदियो भने सर फर्स्ट इयर अब राम्रोसँग पढ्नुपर्छ त्यो कुरा चाहिँ माइन्डमा आयो। अनि त्यतिखेर चाहिँ फर्स्ट पेपर पास हुन्थ्यो, अर्कोचोटि चाहिँ मेरो चाहिँ सेकेन्ड पेपरमा पनि फेल हुन्थ्यो।
फेल हुन्थ्यो।
भनेपछि मेरो त कमी कमजोरी जहाँ पनि छ भनेर चाहिँ बुझ्थ्यो। अनि त्यो गर्दाखेरि मैले चाहिँ निरन्तर सर लाग्दा भन्नुपर्दा सर मेरो 5 साल 5 वर्ष जति निरन्तर चाहिँ मेरो 79सम्म चाहिँ कतै नाम निस्केन। 80 वर्षमा मेरो सर यो एक्लो पढाइ पुगिसकेपछि मलाई चाहिँ एक वर्षमा अहिलेसम्ममा 11 ठाउँमा 4-5 वर्ष जति सर लाग्यो।
करिब 4-5 वर्ष लाग्यो तपाईँलाई। सबभन्दा पहिलोपटक केमा नाम निकाल्नुभयो? पहिलो इक्जाम नाम लिखितमा नाम निस्केको ठाउँ कुन हो?
मेरो चाहिँ सबभन्दा पहिला चाहिँ नेपाल वायु सेवा निगमको पाँचौँ तहमा लेखामा निस्केको थियो हो।
वायुसेना निगम 5 तहमा। ओके, त्यसपछि?
त्यसपछि सर मेरो विद्युत प्राधिकरणमा निस्क्यो चौथो तहमा।
ओके,
त्यसपछि मेरो चाहिँ सञ्चय कोषमा निस्क्यो, सञ्चय कोषमा।
सञ्चय कोषमा।
त्यसपछि सिडिएससी क्लियरिङ भन्ने छ, त्यसमा पनि नाम निस्क्यो। त्यसपछि राष्ट्रिय गङ्गालाल हृदय केन्द्र हस्पिटल छ, त्यसमा पनि नाम निस्क्यो।
त्यसमा नाम निस्क्यो।
त्यसपछि मानव अधिकार आयोग पनि नाम निस्क्यो। त्यसपछि हाम्रो चाहिँ एउटा जागिर चाहिँ नास्ट नेपाल एकाडेमिक साइन्स नास्टमा पनि नाम निस्क्यो।
नाचमा
त्यसपछि सर अरू चाहिँ कस्तो मेरो चाहिँ अहिले चाहिँ त्यसपछि वायु सेवा वायु सेवा त्यो क्यान हुन्छ सर, त्यो त्यसमा फेरि लेखा र राजस्व दुइटैमा नाम निकाल्यो सर, त्यसमा नाम निस्क्यो।
क्याम्प हो निस्क्यो। यो सबै 2080मा यो सम्भव भयो।
2080मा आएर सम्भव भयो हो सर, सबै ठाउँमा
80मा चाहिँ सबै ठाउँमा नाम निस्किन थाल्यो। हो, तपाईँ जागिरमा प्रवेश कहाँबाट गर्नुभयो? सबै नाम निस्केको सबैलाई जान त पाइएन।
पाइएन।
पहिलोमा तपाईँ कहाँ जानुभयो भने नास्टमा जानुभयो सबभन्दा पहिलो जानु।
नास्टमा सर म पहिला सर नास्टमा त्यहाँ चौथो तह थियो, त्यहाँ नास्टमा गएँ।
कति तह थियो त्यहाँ? चौथो तहमा जानुभयो। हजुर,
त्यसपछि सर मेरो त्यसपछि निस्केपछि मानव अधिकारमा निस्क्यो आएमा, त्यसपछि सुब्बा भयो।
आयोगमा फेरि हो।
त्यहाँ सर म सुब्बामा गएर पोस्टिङ भयो, काम पनि 6 महिना जति गरेँ। अहिलेसम्म ठ्याक्कै मेरो चाहिँ मध्य प्रदेशको 7औँ तहमा अफिसरमा प्रशासनिक अधिकारीको नाम निस्क्यो।
नाम निस्क्यो। तपाईँलाई लाग्दैन तपाईँको कतिपय साथीहरू विदेश गएका होलान्, कोही कोही यसो हेर्दाखेरि फोटो देखिन्छ विदेशका सहरहरूमा फोटो खिचेका, समुद्रमा फोटो, विभिन्न सीमा होइन, सिपमा बसेर फोटो खिचेका फोटो देखिन्छ, झिलमिली सहरमा फोटो देखिन्छ।
हजुर
तपाईँ अझै पनि स्ट्रगल गरिरहनु भएको छ, सरकारी सेवा हुनुहुन्छ र पनि स्ट्रगल गरिरहनु भएको छ। तपाईँलाई लागेन विदेश चाहिँ अझै बेस्ट हो यहाँको भन्दा लाग्दैन?
सर, हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ विदेश चाहिँ एकदमै फोटोहरू हेर्दाखेरि त मनमा त एकदम लाग्छ कि ओहो कस्तो दामी छ, कस्तो राम्रो छ भन्ने कुरा चाहिँ मनमा चाहिँ हुन्छ सर। नयाँ अब तर त्यहीँको साथीभाइहरूसँग बुझ्दा होइन, त्यो त बाहिर देखिनुहुन्छ जुन देखिन्छ झिलिमिली, त्यो त राम्रो एकछिनको लागि त राम्रो हो, तर चाहिँ त्यो पीडा चाहिँ कति छ भन्ने कुरा चाहिँ सुनाउनु हुँदाखेरि होइन, अब पैसा नै त्यो झिलिमिली अब त्यो कसैको सर बाध्यतावश त जानुपर्छ विदेश, त्यो छँदैछ, तर सकेसम्म हामी नेपालमै गर्न सकिन्छ भन्ने चाहिँ पनि हुँदो रहेछ, गर्ने मेहनत गर्नेहरूको लागि पनि हुँदो रहेछ अवसर छ भनेर। त्यो गर्दाखेरि चाहिँ मलाई सर कता कता चाहिँ त्यो माइन्ड चाहिँ उताबाट विदेशतिर नभएर यता चाहिँ नेपालमै केही गरौँ भनेर स्टल गर्ने चाहिँ मेरो चाहिँ मनमा चाहिँ मोटिभेट चाहिँ हुन्छ सर।
तपाईँले सरकारी सेवामा आबद्ध भइसक्नुभयो अब त, नास्टबाट सुरुवात गर्नुभयो, सँगसँगै राष्ट्रिय मानवाधिकार आयोगमा नायब पदमा, अहिले फेरि अफिसरमा सातौँ तहमा आउनुभयो।
हजुर सर।
अब तपाईँलाई विदेशमा अहिले भोलि बिहान अमेरिकाको भिजा लाग्यो भने अमेरिका जानुहुन्छ कि बस्नुहुन्छ?
होइन सर, मलाई चाहिँ आफ्नै देश प्यारो। मलाई चाहिँ यो जुन म यो भिजिसकेको छु सर, यो उसमा निजामतीमा सेवा सागे सेवामा, त्यही भएर चाहिँ मलाई यो प्रति चाहिँ एकदम मान सम्मान सबै कुरा सर देख्दाखेरि मलाई सर एउटा कुरा के भन्नै पर्ने हुन्छ सर, गाउँ समाजमा म त अब गाउँ समाजमा त्यो हुर्केको मान्छे त्यहाँ हाम्रो बढी चाहिँ विदेश जाने त्यो कम्युनिटी हुँदाखेरि त्यति बेला जागिर नहुँदा अनि सर त्यति बेला चाहिँ मान्छेहरूको चाहिँ गाउँ समाजको हेर्ने दृष्टिकोण अब यो सरकारी सेवामा छिरिसकेपछि त्यसपछि समाजको हेर्ने दृष्टिकोण एकदमै धेरै फरक पाएँ सर।
हजुर।
त्यही भएर चाहिँ एकदमै मान सम्मान हुँदो रहेछ यसमा गर्दाखेरि। पैसा जान त सबैले जान्नुहुन्छ, कमाउनुहुन्छ, विदेश जानुहुन्छ, तर जुन यो मान सम्मान जुन यता छ त्यो चाहिँ सर मैले पाएको कारणले मलाई चाहिँ जति जुन विषय आए पनि जे आए पनि सर म चाहिँ आफ्नो यो सरकारी सेवामा आबद्ध हुन्छु अनि सर जनतालाई सेवा गरेर अगाडि बढ्छु। जुन अहिले सर निजामतीको जुन दिएको पनि छ सेवाले चाहिँ 58 वर्षसम्म मात्र गर्न पाइयो, भविष्यमा 60 वर्ष होला।
त्यस्तो भने चाहिँ म चाहिँ आफ्नो सेवा गर्छु सर, निजाम सरकारी सेवामा बिताउँछु सर।
सक्रिय जीवन निजामती सेवामा, सरकारी सेवामा बिताउनुहुन्छ। यो अनि सरकारी सेवामा अब त्यो धेरै सजिलो त छैन, स्थानीय तहमा काम गर्ने चुनौती त्यतिकै छन्।
छैन सर।
तपाईँ अब अहिले प्रदेश सेवामा प्रवेश गर्नुभएको छ, निजामती सेवाको प्रदेश निजामती सेवा मध्य प्रदेशमा प्रवेश गर्नुभएको छ।
हजुर सर।
काम गर्दा निकै चुनौती छन्।
हजुर सर।
खास के रहेछ, तपाईँले निजामती सेवा ऐन कानुन पढ्नुभयो होला, विभिन्न ऐन कानुनहरू नेपालका विभिन्न होइन प्रावधानहरू पढ्नुभयो होला।
पऱ्यो सर। हजुर सर।
यी चुनौती कसरी फेस गर्नुहुन्छ, के देख्नुहुन्छ?
अब सर
व्याप्त करप्सन पनि भ्रष्टाचार त्यत्तिकै देखिन्छ, यसो बुझिन्छ कर्मचारी खाना नै पुग्दैन भन्ने पनि कर्मचारीको कुरा आउँछ।
देखिन्छ सर। हो सर।
कसरी म्यानेज गर्नुहुन्छ, खास के रहेछ? भोलि पर्सि त ठुलो भइन्छ, परिवार पनि सबै हेर्ने जिम्मेवारी र दायित्व पनि तपाईँको काँधमा आइसक्यो, किन बुवा बाहिर हुनुहुन्छ भन्दै हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ, खास के रहेछ, चुनौती कसरी फेस गर्नुहुन्छ?
हजुर सर। हजुर सर। अब सर चुनौती अब यस्तो सर, भ्रष्टाचार भन्नुभयो हजुरले, भ्रष्टाचार त अब सबै सब भ्रष्टाचार गर्दैन सर। अहिले सर त्यस्तो के हो भने म चाहिँ मेन कुरा चाहिँ हाम्रो जुन कानुन विधि प्रक्रियाहरू छ त्यो अनुसारको काम गर्ने हो सर। आफ्नो आचरण जुन छ निजामती सेवामै जुन आचरणको कुरा गरेको छ त्यो आचरण अनुसार आफ्नो कार्य गर्नुपर्छ। अनि चुनौतीहरू त आउँछ सर, हरेक कुरामा चुनौती छ सर, चुनौती पनि छ, त्यसको अवसर पनि छ। चुनौती सँगसँगै अवसरलाई पनि लानुपर्छ। अब त्यो भएर सर त्यति बेला चाहिँ होला, मतलब कानुन अनुसार टेकेर गऱ्यो भने सर कतै केही हुन सक्दैन जस्तो लाग्छ मलाई। विधि कानुनको शासन नै भन्छ, अन्त कानुनको शासन अनुसार चाहिँ काम गर्नुपर्छ। त्यस्तो चाहिँ म त्यस्तो स्थानीय तहमा होस्, अब प्रदेशमा होस्, जहाँ भए पनि सर जस्तो पनि सेवाग्राहीको चाहिँ सेवाको जुन टाइममा दिनुपर्ने त्यो अनुसारको सेवा गऱ्यो भने गुनासो भन्ने चाहिँ आउँदैन। त्यो अनुसारको म काम गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
गुड। अब तपाईँको भावी लक्ष्य चाहिँ के हो, अब के छ अब फ्युचर प्लान? अब तपाईँले सातौँ तहमा मध्य प्रदेशबाट सम्मानित ठाउँमा तपाईँ काम गर्ने अवसर पाउनुहुन्छ, अब त्यसपछि अबको योजना के छ तपाईँको?
हजुर। अबको योजना सर यो प्रदेश भयो, मधेस प्रदेशमा हुँदाखेरि अब त्यो भनेको प्रदेशमा 8वटा जिल्ला छ। अब 8वटा जिल्लामा सर त्यही भित्र नै हाम्रो चाहिँ कार्यक्षेत्रहरू हुन्छ।
रोकिन्छ।
तर चाहिँ त्यो सङ्घीय निजामती भनेको सर यो हाम्रो पुरै मुलुक देशभरिको लागि चाहिँ हो। त्यही भएर त्यहाँ मेरो टार्गेट चाहिँ के छ भने भविष्यमा के छ भने सर म सङ्घको अधिकृत चाहिँ बन्न पाए हुन्थ्यो। अनि त्यसपछि बिस्तारै अगाडि उपसचिव सहसचिवसम्म बिस्तारै गर्दै जाने हो।
यो त वृत्ति विकासको कुरा भयो, कार्य सम्पादनको सन्दर्भमा के छ र योगदान, कार्य सम्पादन र योगदानको बारेमा के छ?
योगदान सर आफूले सर योगदान चाहिँ के छ भने सर गर्नुपर्ने जति छ कानुन अनुसार, अनि आफूले सेवा जुन कामले म गएको छु, जुन मेरो छ गर्नुपर्ने त्यो कार्यहरू चाहिँ म सबै चाहिँ आफ्नो चाहिँ गर्छु भन्ने चाहिँ मेरो चाहिँ।
अनि तयारी गर्नुहोस्, सफलता प्राप्त गर्नुहोस्, यहाँलाई धेरै धेरै बधाई पनि छ, तपाईँको उज्जवल भविष्यको मङ्गल कामना छ र आउँदा दिनहरूमा तपाईँलाई यो क्षेत्रमा थप अगाडि बढ्नका लागि स्टेट नेपालले गर्ने सरसहयोग र साथ सधैँ सधैँ नै छ।
धन्यवाद
अब सरकारी सेवा तयारी गर्ने तपाईँका आम प्रतिस्पर्धी साथीहरूलाई, कतिपय साथीहरू टियुमा पढ्दै हुनुहुन्छ, कतिपय बाहिर अझै पनि सर्लाहीमै पढ्दै हुनुहुन्छ, विभिन्न कलेजमा अहिले पढिरहनु भएको छ, तयारी थुप्रै साथीहरूले गरिरहनु भएको छ, उहाँलाई के सन्देश के दिनुहुन्छ? तपाईँले करिब तयारी क्रममा झन्डै 7 वर्ष लाग्यो सबै, अब आज तपाईँ 11 ठाउँमा नाम निकाल्नको लागि करिब 4-5 वर्षको तयारी त्यो लाग्यो, त्यसपछि 80 र 81 साल भने तपाईँ यो ठाउँमा नाम निकाल्नुभयो।
लाग्यो निकाले सर।
यो के छ तपाईँको सुझाव चाहिँ, अरूलाई के सुझाव दिनुहुन्छ साथीहरूलाई?
अब साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने हेर्नुहोस्, जिन्दगीमा यो तनाव भन्ने कुरा चाहिँ छँदैछ, सबैको हुन्छ। त्यो तनावलाई चाहिँ एकछिन साइडमा राखेर म मेन कुरा चाहिँ फेल हुँदाखेरि म सर त्यो म नै फेल नभएको होइन, फेल गरेर यतासम्म आयो भनेपछि जो मान्छे फेल हुन्छ त्यो मान्छे अवश्य गरिन्छ भन्ने चाहिँ त्यो मेन कुरा चाहिँ धैर्यता भन्ने कुरा चाहिँ एउटा कुरा चाहिँ त्यो गर्नुपर्छ सर। निरन्तर भन्ने प्रयास चाहिँ गरिराख्नुपर्छ, निरन्तरले नै मान्छे अगाडि पुगाउँछ जस्तो लाग्छ मलाई। अनि जुन यो तयारी गर्ने क्रममा जुन त्यो फर्मेटहरू सबै कुरा चाहिँ मिल्नुपर्छ। अब पढेको मात्र छ होइन सर, त्यो अनुसारको चाहिँ त्यो क्वेसनले के मागेछ त्यो इक्जाममा, त्यो टाइम म्यानेज भन्ने कुरा कस्तो छ त्यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ, टाइममै लेख्नुपर्छ। त्यसको लागि चाहिँ अब नियममा इक्जामहरू हुन्छ नि, त्यो कारणले चाहिँ एकदमै सहयोग चाहिँ हुन्छ इक्जाम, किनभने टाइमिङमा गर्न सकिन्छ। अनि फेल हुँदैमा चाहिँ डराउनु हुँदैन, म छोडिदिन्छु भन्ने चाहिँ त्यो गर्नु हुँदैन। ढिलो चाँडो कसैको हुन्छ सर, कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ कुर्नु पऱ्यो सर।
तपाईँ पनि 7 वर्ष कुर्नु पऱ्यो नि होइन?
त्यही भएर चाहिँ हुँदो रहेछ, तर मेहनत गर्ने मान्छेको चाहिँ हुँदो रहेछ भन्ने चाहिँ देखियो सर। त्यो चाहिँ गर्दाखेरि चाहिँ त्यही भएर साथीहरूलाई के भन्न चाहन्छु भने पढ्नुहोस्। अब तपाईँको यही ड्रिम छ भने दायाँ बायाँ अर्को ड्रिम नराखेर मेरो लागि यही हो भनेर चाहिँ गर्न सक्यो भने, गर्न लाग्यो भने हुँदो रहेछ।
कमिटेड भएर लाग्नु। हजुर।
त्यसमा प्रतिस्पर्धा अब सर भ्याकेन्सी नै हेर्ने हो भने कति ठाउँमा अब कोटाहरू पनि खाली गरेको देखिन्छ, त्यो पनि छ।
हो, अहिले पनि छ।
प्रतिस्पर्धा भिडभाड त देखिन्छ, तर यो भिडभाडमा पनि मेहनत गर्ने मान्छेहरूको नाम निस्किँदो रहेछ। त्यो गर्दाखेरि अब त्यो कतिमा आरक्षणको पनि व्यवस्थाहरू छ, त्यो कुरा पनि म पनि त समावेशीबाट पनि पाएको हो। त्यही भएर चाहिँ त्यो अनुसारको चाहिँ अवसर छ भने अवसर अनुसार युटिलाइज गर्नुपर्छ, सदुपयोग चाहिँ गर्नु पऱ्यो जस्तो लाग्छ मलाई सर।
अवसरको सदुपयोग पनि गर्नु पर्यो।
त्यही भएर चाहिँ विद्यार्थीहरूले चाहिँ यही सल्लाह सुझाव दिन चाहन्छु कि धैर्यता गर्नुहोस्, मिहिनेत गर्नु चाहिँ नछोड्नुहोस्, आफ्नो चाहिँ निरन्तर प्रयास गरिराख्नुहोस्, नाम चाहिँ निस्किँदो रहेछ भन्ने हुन्छ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। र लकी सर, तपाईँको अब भावी जीवन अझ तपाईँको सुखमय रहोस् र नेपालको निजामती सेवामा मन्त्रालयको नेतृत्व हुँदै माथि नेपाल सरकारको मुख्य सचिवको सम्मको नेतृत्व गर्न सक्ने त्यो अवसर प्राप्ति तपाईँलाई होस् र त्यो मङ्गलकामना। साथसाथै तपाईँको कार्य सम्पादनको सन्दर्भमा र योगदानको सन्दर्भमा, नागरिकहरूलाई सेवा गर्ने सन्दर्भमा र आफू कर्तव्यनिष्ठ भएर तपाईँले पढ्ने विभिन्न टपिक्सहरू याद छ तपाईँलाई, प्रतिबद्धता, तटस्थता, पारदर्शिता, जवाबदेहिता, यी पढाइको लागि मात्रै होइन, जुन लेखेर पास गर्नुभयो त्यो कुरा अब अक्षरशः कार्यान्वयन गर्ने बेलामा तपाईँ पुग्नुभएको छ।
हजुर
यी सबै कुरालाई अक्षरशः कार्यान्वयन गर्दै निजामती सेवामा जहिलेसम्म रहनुहुन्छ तबसम्म सत्कर्म गर्ने त्यो प्रेरणा तपाईँलाई हरदम मिलिरहोस् र हामी बेला बेलामा तपाईँलाई घचघचाइरहनेछौँ।
हजुर
तपाईँका कामसँग, तपाईँले काम गर्ने सेवा दिने विभिन्न निकायसँग सम्बद्ध हाम्रा विभिन्न विद्यार्थीहरू हामीसँग जोडिरहनुहुन्छ, तपाईँलाई हामी घचघचाइरहनेछौँ।
हजुर।
र आशा छ तपाईँले राम्रो कर्म गर्नुहुनेछ र सकेसम्म राम्रो गर्ने प्रयत्न गर्नुहोस् र जहिले पनि नराम्रो काममा कहिले पनि ललायत नहुनुहोस्। यो तपाईँलाई शुभकामना पनि छ र मङ्गलकामना छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ सिडिएफ नेपालले र आम विद्यार्थीहरूलाई केही भन्न चाहनुहुन्छ भने कृपया तपाईँलाई।
अब सरलाई सबैभन्दा धन्यवाद दिन चाहन्छु, सिडिएफ फ्यामिलीले मलाई यो जुन अवसर दिनुभयो, यो अवसरको लागि म सिडिएफ नेपाल फ्यामिलीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विद्यार्थी भाइहरू चाहिँ राम्रो चाहिँ गर्नुहोस्, आउनुहोस्, निरन्तर गर्नुहोस्, मिहिनेत गर्नुहोस्, सरहरूले दिएको गाइडलाइन अनुसार चाहिँ गर्नुहोस्, त्यो सुधार गर्ने अवसरमा सुधार गर्नुहोस्, ठाउँमा चाहिँ सुधार गर्नुहोस्, अनि त्यो निरन्तर चलाएपछि सकिन्छ, नाम निकालिदिन्छ भनेर चाहिँ म त्यही गर्न चाहन्छु। अनि सबभन्दा पहिला सर फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु।
Thank you Lokesh sir, धन्यवाद। र यहाँहरू सबैलाई पनि धन्यवाद, तपाईँले हाम्रो यो वार्तालाप सुन्नुभयो। यसो हेर्दाखेरि लकी सरले आजभन्दा 7 वर्ष अगाडिबाट, झन्डै 6.5-7 वर्ष अगाडिदेखि उहाँ तयारी गरेको उहाँले पनि कुरा गर्नुभयो। र म यहाँबाट जानकारी गरौँ कि मुस्लिम सेवा आयोगले सञ्चालन गरेको निःशुल्क मुस्लिम समुदायका प्रतिस्पर्धी सहभागीहरूका लागि सरकारी सेवामा उहाँहरू आबद्ध हुन सहजता होस् र उहाँलाई उत्प्रेरणा मिलोस् भन्नका लागि मुस्लिम सेवा आयोगले केही आर्थिक सहयोग गरेको थियो र त्यसमा हामीले संस्था सिडिएफ नेपाल पनि सहभागी हुने अवसर पाइयो र हामीले पनि त्यसमा केही योगदान गऱ्यौँ र संयुक्त रूपमा गरेको सहयोगको माध्यमबाट विभिन्न धेरै सहभागीहरू अध्ययन गर्नुभयो, थुप्रै सहभागीहरू विभिन्न ठाउँ ठाउँमा पदस्थापन भइसक्नुभयो। र यसो हेर्दाखेरि निजामती सेवा लगायतका कतिपय धेरै ठाउँमा मुस्लिम समुदायका प्रतिस्पर्धी र परीक्षार्थीहरू निकै कम हुन्थे र अहिले अहिले देख्नुभयो भने यो समावेशीकरणको यो पछिल्लो क्रमको नेपालको संविधान जारी भइसके पछाडि विभिन्न समुदायका, चाहे आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गर्ने सहयोग होस्, चाहे दलित सङ्घले गर्ने सहयोग होस्, चाहे मुस्लिम सेवा आयोगले अथवा मधेस आयोगले लगायतका सबैले गर्ने सहयोगका कारण यसरी विभिन्न जात जाति, भाषाभाषी, धर्म सम्प्रदायका मानिसहरूले नेपालको सार्वजनिक प्रशासन यसै गरी स्थायी सरकारको रूपमा रहेको निजामती सेवामा सेवा गर्ने अवसर प्राप्त गर्नुभएको छ र उहाँले आफ्नो विद्वता बढाउनुपर्छ, काम गर्नुपर्छ र आफ्नो स्वदेशमै केही गर्नुपर्छ भन्ने यो भावना जागृत पनि भएको छ। यो आफैमा नेपालको संविधानको वर्तमान संविधानको आफैमा सुन्दर पक्ष हो र यो कुरा भयो नै। र त्यस पश्चात उहाँले मुस्लिम सेवा आयोगले गरेको त्यो सहयोग र हामीले गरेको कोअर्डिनेसनका माध्यमबाट तयारी गर्न सुरुवात गर्नुभयो। करिब 5 वर्ष तयारी निरन्तर गर्नुभयो र छैटौँ वर्षदेखि उहाँको नाम निस्किन सुरुवात भयो। भनेदेखि तपाईँले कति वर्ष सुरुवात गर्नुभयो? भर्खरै सुरुवात गर्दै हुन्छ। कतिपय प्रतिस्पर्धी हामी देख्छौँ 5-7 महिनाको कडा परिश्रम, 24 घन्टामा 6 घन्टा सुत्नेभन्दा बाहेकका अन्य समयमा पढाइमा मात्रै ध्यान दिनुहुन्छ। उहाँहरूले पहिलो समयमै नाम निकालेको देखिएको छ र तत्पश्चात फेरि पनि कोही कोही सहभागीहरूलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष क्रमशः टाइम लागेको छ भने हाम्रो आजको यहाँ हाम्रो जो हामी मसँग वक्ता हुनुहुन्थ्यो लकी सर, उहाँलाई झन्डै 5 वर्ष लाग्यो र छैटौँ वर्षदेखि उहाँको निरन्तर रूपमा नाम निस्किन सुरु भयो। यो प्रेरणा के हो भने यो पढेपछि हुन्छ, गरेपछि हुन्छ भन्ने हुन्छ। न उहाँलाई भूगोलले साथ दिए, भूगोलले गर्दा निस्केको हो, न उहाँलाई कम्युनिटीले गर्दा निस्केको हो, न उहाँलाई चाहिँ पैसाले निस्केको हो, न उहाँको शक्ति र कुनै पावरले नाम निस्केको हो। केवल उहाँको एकमात्र हो प्रतिबद्धता र आफ्नो उहाँको विद्वताले मात्रै नाम निस्केको हो। र यो बौद्धिकताको लडाइँ हो।
र यो प्रतिस्पर्धाका लागि तपाईँहरूको आफ्नो पढाइलाई अझै बुलन्द बनाउँदै जानुहोस् र सेडेप नेपाल यसमा सदा प्रतिबद्ध छ, लागिरहेको छ र सेडेप नेपालले गर्ने हरेक तयारी कक्षाहरू र तयारी कक्षा दौरानमा तपाईँहरू आइरहनु भएको छ र साथसाथै हामी कहाँ हुने साप्ताहिक नियमित रूपमा हुने साप्ताहिक नमुना परीक्षाहरूमा आफ्नो क्षमता अझै अभिवृद्धि गर्न, आफ्नो समय व्यवस्थापन गर्न, लेखनलाई अझ सुधार गर्न हाम्रा आदरणीय स्रोत व्यक्ति सरहरू र त्यसै गरी व्यवस्थापनले यसमा भरपुर मद्दत गरिराखेको छ। त्यसका कार्यहरू गर्ने प्रयत्न गर्दैछौँ। गर्दै जाँदा थुप्रै त्रुटि हुन्छन्, फेरि पनि सुधार गर्दै विद्यार्थीका लागि अझै हामी भरपुर रूपमा सर्भिस दिने प्रयत्न गरिराखेका छौँ। आशा छ यहाँहरूले अझै पनि यो सेवाबाट लाभान्वित हुँदै आफ्नो तयारीलाई अझै बुलन्द बनाउँदै जानुहुनेछ र लकी खान जस्ता थुप्रै मान्छेहरू जन्मिँदै यो निजामती सेवामा यसरी नै प्रवेश गर्ने र आफ्नो कम्युनिटीलाई गौरवको अवस्था सृजना दिने, आफ्नो परिवार, आफ्नो व्यक्तिगत जीवन र समाजलाई नै गौरवान्वित तुल्याउने त्यो अवसर नाम निकालेर मात्रै होइन, आफ्ना भोलि पर्सि सार्वजनिक सेवाका माध्यमबाट कर्म गर्दाखेरि पनि त्यो अनुभूति गराउनुहुनेछ भन्ने अपेक्षा र यो अभिलाषासहित र सम्पूर्ण प्रतिस्पर्धी सहभागीहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको पूर्ण सफलताको मङ्गल कामना छ। आउँदै गरेका सम्पूर्ण चाहिँ हाम्रा यी तयारीले तपाईँहरू जुनको तयारी गर्दै हुनुहुन्छ त्यसमा सफलता प्राप्त गर्नुहोस्। हाम्रो सेडेप नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै लकी खान सरलाई फेरि पनि धन्यवाद। Thank you sir.
धन्यवाद सर।
सरको सफल कार्यकालको मङ्गल कामना छ।
धन्यवाद सर।
Thank you. र यहाँहरू सबैलाई धन्यवाद। फेरि भेट्छौँ, फेरि भेटौँला। नमस्कार।